कांग्रेसको जारी केन्द्रीय कार्यसमिति बैठकमा पार्टीको अन्तरिम संरचना बनाउने वा 14औं महाधिवेशनमा प्रवेश गर्ने भन्नेमा विवाद सुरु भएको हो। बैठकमा संस्थापन पक्षले पार्टीको अन्तरिम संरचना गठन गरेर महाधिवेशन प्रक्रियाको थालनी गर्ने बताए पनि संस्थापन इतर पक्षले भने जारी केन्द्रीय समिति बैठकबाटै 14औं महाधिवेशनको क्यालेन्डर आउनुपर्ने अडान राखेको छ। गत वर्ष मङ्सिर पुसमा भएको महासमिति बैठकबाट पारित भएर फागुन 12 गते केन्द्रीय समितिबाट अनुमोदित संघीय संरचना अनुसारको पार्टी विधानले टोल, वडा, गाउँ र नगर, प्रदेश निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र गरी पार्टीका 8 तहको संरचनाको व्यवस्था गरेको छ। तर अहिले कांग्रेसमा केन्द्र र जिल्ला बाहेक तल्लो तहमा पार्टीका कुनै संरचना छैनन्। विधानको संक्रमणकालीन व्यवस्था अनुसार तल्लो तहमा संरचना गठन नगरी महाधिवेशन प्रक्रिया अघि बढाउन नसकिने बाध्यकारी व्यवस्था छ। संस्थापन इतर पक्ष अन्तरिम संरचना गठन छोट्याएर भए पनि केन्द्रीय महाधिवेशन समयमै गर्नुपर्ने पक्षमा छ।
भर्खर 6 महिना अगाडि बनाएको विधान त्यसलाई चाहिँ नि हामी उपेक्षा गरेर अथवा त्यसलाई चाहिँ नि निलम्बित गरेर अथवा बाधा अड्काउ पुगाउने नाममा त्यसलाई चाहिँ नि सस्पेन्ड गरेर चाहिँ नि हामी काम गर्न सक्दैनौँ। किनभने लोकतन्त्र भनेको विधिको शासन, त्यो राज्य पनि विधिअनुसार चल्नुपर्छ, सङ्घ संस्थाहरू र पार्टी पनि विधिअनुसार चल्नुपर्छ। कुनै पनि सहमति र सम्झौता गर्दा विधानले जुन कुरा स्पष्ट गरेको छ त्यसको विपरीत सहमति।
तर कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने विधानको धारा 72 को उपधारा 4 बमोजिमको अन्तरिम संरचना निर्माण गरेर 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने विषयमा छलफल केन्द्रित रहेको दावी गरेका छन्। उनले सोमबारबाट महाधिवेशन बाहेकका अन्य 12 एजेन्डामाथि छलफल सुरु गर्ने बताएका छन्।
नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिमको अन्तरिम संरचना निर्माण गरेर 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने भन्ने विषयमा केन्द्रित छ र त्यसमै केन्द्रित रहेर बैठक चल्ने क्रममा आज नेपाली कांग्रेस पार्टीको अहिलेसम्म चलेको आजको बैठकमा केन्द्रीय सदस्य अतर कमाल मुसलमान, केन्द्रीय सदस्य पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य बलबहादुर केसी तीनजनाले आफ्नो विचार राखिरहनु भएको छ र अहिले मिडियाको ब्रेक पछाडि यसबेला केन्द्रीय सदस्य सांसद पुष्पा भूषालले आफ्नो विचार बैठकमा राखिरहनु भएको छ।
असार 22 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठक बीचबीचमा रोकिँदै चल्दै आएको छ। बैठकमा पेश भएका 14वटा एजेन्डामध्ये नियमावलीको एजेन्डामा केन्द्रीय समितिले सर्वसम्मत रूपमा परिमार्जन गरेर सहमतिपूर्वक टुङ्ग्याउने गरी नियमावली मस्यौदा समितिलाई नै फिर्ता पठाइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।